आदरणीय सम्पूर्ण उपस्थित जनसमुदाय साथीहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, भर्खरै फागुन 7 गते महाराज सरकारले एउटा देशवासीको नाममा चिन्ता बक्सेर, चिन्ता बक्सी यो देशको अहिलेको विद्यमान अवस्थालाई चिन्तामा लिएर आफ्नो जनताहरू कुन अवस्थामा छ, अब हामी जुन मनाउनु पर्दछ भनेर जुन वक्तव्य दिनुभयो, त्यसको उल्लासमा आज यस काठमाडौँ जिल्ला 9 नम्बर क्षेत्र अन्तर्गत काठमाडौँ जिल्लाको यो कलङ्की स्थितमा हामी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जम्मा भएर यो दीप प्रज्वलनमा उपस्थित हुनुभएको छ। सम्पूर्णमा म हार्दिक अभिवादन गर्दै देश बचाउनुको निमित्त राजा जनता एक हौँ,
राजा जनता एक हौँ, भ्रष्टाचारी दलालहरू होसियार, राजा जनता एक हौँ, भ्रष्टाचारी दलाल होसियार, भ्रष्टहरू होसियार, राजा जनता एक हौँ, राजा जनता एक हौँ, भ्रष्टाचारी दलालहरूलाई लखेटौँ, भ्रष्टाचारी दलालहरूलाई लखेटौँ, राजा जनता एक हौँ, राजा जनता एक हौँ, राजा जनता एक हौँ। राज संस्था, राज संस्था, राज संस्था, राज संस्था, राजा जनता एक हौँ, राजा जनता एक हौँ। भ्रष्टाचारी दलालहरूलाई लखेटौँ, भ्रष्टाचारी दलालहरूलाई लखेटौँ, राजा जनता एक हौँ, राजा जनता एक हौँ, राजा जनता एक हौँ। भ्रष्टाचारीहरूलाई लखेटौँ, भ्रष्टाचारीहरूलाई लखेटौँ, राजा जनता एक हौँ, राजा जनता एक हौँ। भ्रष्टहरूलाई लखेटौँ, भ्रष्टाचारीलाई लखेटौँ, भ्रष्टाचारी दलालहरू होसियार, भ्रष्टाचारी दलालहरू होसियार। गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, राजा जनता एक हौँ, राजा जनता एक हौँ। भ्रष्टाचारी दलालहरूलाई लखेटौँ, भ्रष्टाचारी दलालहरूलाई लखेटौँ। गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद। राजा जनता एक हौँ, राजा जनता एक हौँ। भ्रष्टाचारीहरूलाई लखेटौँ, भ्रष्टाचारी दलालहरूलाई लखेटौँ, भ्रष्टाचारी दलालहरूलाई लखेटौँ। राजा जनता एक हौँ, राजा जनता एक हौँ, राजा जनता एक हौँ। भ्रष्टाचारीहरूलाई लखेटौँ, भ्रष्टाचारी दलालहरूलाई लखेटौँ। गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, राजा जनता एक हौँ। भ्रष्टाचारी दलालहरूलाई लखेटौँ, भ्रष्टाचारी दलालहरूलाई लखेटौँ। राजा जनता एक हौँ, राजा जनता एक हौँ, राजा जनता एक हौँ। गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद। भ्रष्टाचारी दलालहरू होसियार, भ्रष्टाचारी दलालहरू होसियार, भ्रष्टाचारी दलालहरू होसियार। राजा जनता एक हौँ, राजा जनता एक हौँ, राजा जनता एक हौँ, राजा जनता एक हौँ।
आदरणीय प्रजातन्त्र प्रेमी जनसमुदायहरू, आज मुलुकमा कथित गणतन्त्रवादीहरूले यो मुलुकको साख गिराउनको लागि यो मुलुकमा अन्याय, अत्याचार, भ्रष्टाचार व्यापक रूपमा गरेका छन्। यी कथित म्याद गुज्रेका औषधिहरूले मुलुकमा उपचारको नाममा केवल आफ्नो मात्र डम्फु बजाई आवाजविहीन डम्फुमा हामी नेपाली जनतालाई बाँच्न विवश बनाइरहेका छन्। आज तपाईँहरू देखिराख्नु भएको छ यो मुलुकको अवस्था के भएको छ। आज भ्रष्टाचार यति व्याप्त छ कि चारैतिर कथित भ्रष्टाचारीहरूको दबदबा छ। आज एउटा बेलुन बेच्ने मान्छेलाई लगेर मुद्दा चलाइन्छ। यो कस्तो चाहिँ नि गणतन्त्र हो? आज बेलुन बेचेको भरमा एउटा चाहिँ नि काम गरेर खाने मान्छेले चाहिँ नि मुद्दा खेप्नुपर्ने अवस्था छ। तर यो मुलुक लुटेर खाने, हिजो साइकल किन्ने हैसियत नभएका कथित गणतन्त्रवादीहरू आज पजेरोमा सैर गरेका छन्। हिजो घरमा भात पकाएर तिउन खोजेर खानुपर्ने अवस्थाका कथित गणतन्त्रवादीहरू यो मुलुकमा राज गरेका छन्, यो मुलुकलाई छिया छिया बनाएका छन्, लुटेका छन्। अब यो कुरा त हामी जनताले भन्दा पत्याएनन्। अमेरिका राष्ट्रपतिले भन्छ तिम्रो देशमा भ्रष्टाचारी छ, तिम्रो देशमा दलालहरू छ, तिम्रो देशमा फटाहरू छ। फटाहरूले अमेरिकाको 20 अर्ब रुपियाँ ल्याएर खाएका छन्। यस्ता 20 अर्ब त 50 वर्ष पनि माग्नुपर्छ भने कति नेताहरू छन्। मागेर खाने, मागेर आफू बन्ने अनि गरिब जनताको ढाडमा चाहिने करको मार थुपार्ने यो कथित गणतन्त्र नफालेसम्म मुलुकको अस्तित्व रहँदैन। कथित आदरणीय प्रजातन्त्र प्रेमी जनसमुदायहरू, हामी जसरी हुन्छ यो गणतन्त्र फ्याल्ने अभियानमा लाग्नुपर्छ। यो कथित गणतन्त्र फ्याल्न सकेन भने यो मुलुकको अस्तित्व धराशायी हुनेछ। यो कुरा हामीले बुझ्नुपर्नेछ। यी कथित दलहरू, यिनका भातृ सङ्गठनहरू सब म्याद गुजेका औषधि हुन्। यिनीहरूले मुलुकलाई अब केही गर्न सक्दैनन्। त्यसकारण आदरणीय जनसमुदायहरू घर घरबाट निस्किनुहोस्। अब यो कथित गणतन्त्रवादीहरूलाई फ्याल्न सकेन भने मुलुकको अस्तित्व धरापमा छ, यो कुरा बुझ्नुपर्छ। हिजो हामीले देखेका कथित गणतन्त्रवादीहरू आज मुलुक लुटेर चुकासरी मोटाएका छन्। हामी गरिब जनतामाथि ऋणको पासो थापेर आज यी कथित गणतन्त्रवादीहरूले सङ्घीयताको नाममा लुट मचाएका छन्, आफ्नो कार्यकर्ता भर्ती केन्द्र बनाएका छन्। तपाईँहरूले छर्लङ्ग देख्नुभएको छ। यो मुलुकमा अब राजालाई अगाडि लिएर बढ्न सकेन, राजसंस्थालाई अगाडि ल्याउन सकेन भने यो मुलुकको अस्तित्व धराशायी हुनेछ, यो कुरामा विवाद छैन। तसर्थ आदरणीय न्यायप्रेमी जनसमुदायहरू घर घरबाट उठ्नुहोस्, बस्तीबाट उठ्नुहोस्, यो कथित गणतन्त्रवादी लखेट्नुपर्छ। अन्यथा हामी भोलि बिहान उठ्दा कुन देशका हुन्छौँ थाहा छैन, शरणार्थी हुनु पनि बेर छैन। धन्यवाद। जय राष्ट्रवाद।
सन्ध्याकालीन अभिवादन सबै राष्ट्रवादी नेपाली जनसमुदायहरूमा। जय राष्ट्रवाद। भ्रष्ट माफिया गणतन्त्र मुर्दाबाद, भ्रष्ट माफिया गणतन्त्र मुर्दाबाद, मुर्दाबाद। राज संस्था सहितको प्रजातन्त्र जिन्दाबाद, जिन्दाबाद। सनातन हिन्दू धर्म कायम गर, कायम गर। सनातन हिन्दू धर्म कायम गर, कायम गर। राजा जनता एक हौ, एक हौ। राजा जनता एक हौ, एक हौ। गणतन्त्र गणतन्त्र राज संस्था, राज संस्था। ल, आज अब यो कार्यक्रमलाई हामी यही विसर्जन गर्छौँ, यही समापन गर्छौँ र अब हामी एकैछिन कलङ्कीसम्म चाहिँ त्यहाँ नजाने। ल ठिकै छ। ल।